र सब्सक्राइब गर्न पनि नभुल्नु होला। यो बाउन्ड्री बढेको विषय त तपाईँलाई थाहा छँदैछ, पहिला यो साइडमा थियो बाउन्ड्री हैन, अब चाहिँ बढेर यहाँ गएको छ। फ्यान जोनहरू तपाईँ देख्न सक्नुहुन्छ, यसरी बारिएको छ हैन, पारी पनि बारिएको छ, यहाँ अर्को पनि बारिएको छ हैन। यो यहाँ पनि तपाईँले बारेको देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ। अब यो अलिकति छिटो भइरहेछ जस्तो लाग्यो मलाई। यसरी बारिएको छ हैन। यो सुरुमा आउँदाखेरि तपाईँ सुरुको यो गेटबाट छिर्नुहुनेछ भने अब गेट पनि तपाईँहरूको धेरै ठाउँ हुनेछ। सुरुमा तपाईँ यो गेटबाट छिर्नुहुनेछ, त्यसपछि चाहिँ यो सेक्सन एउटा भिन्दै हुनेछ हैन। फ्यान जोनको बारेमा चाहिँ तपाईँलाई म विशेष जानकारी दिँदैछु। यो गेटको बारेमा भिन्दै हुनेछ, यो भिन्दैसम्म यो जोन एउटा भिन्दै जोन हुनेछ। यो जोनभन्दा यताको यो चाहिँ मिडिया जोन हो। मिडिया जोनको भवनको काम चाहिँ भएको छैन, तिरपाल मात्र हाल्ने भने चाहिँ यहाँ मिडिया भवन भयो। यो चाहिँ भिआइपी बक्स पेभिलियन हैन, पेभिलियनहरू तपाईँ देख्न सक्नुहुन्छ। पेभिलियनको पनि खासै धेरै काम केही पनि भएको छैन। यो चाहिँ क्यान्टिन भयो। तर तपाईँलाई म जानकारी दिन्छु फ्यान जोन। फ्यान जोन चाहिँ यस्तो छ, सुरुमा चाहिँ कस्तो छ ठाउँ हेरौँ। अब फ्यान जोनको बारे तपाईँलाई म विस्तृत जानकारी बताउन चाहन्छु। यसरी जाली लगाइएको छ, नयाँ जाली जताकतै हैन, चारैतर्फ तपाईँले जाली लगाएको देख्न सक्नुहुन्छ। तपाईँलाई म बिस्तारै घुमाइदिन्छु यो भागतिर है। यो पुरै जाली लगाइएको छ है, कहीँ ठाउँ पुरानो छ, कहीँ ठाउँ नयाँ छ हैन। पुरै जाली लगाइएको छ। र फ्यान जोनको बारेमा बाहिर चाहिँ केही पनि काम भएको छैन, तपाईँलाई मैले अस्ति पनि भिडियोमा देखाएको थिएँ। यता पनि अहिले चाहिँ यो जालीहरू लगाइएको छ, त्यही नै हो यहाँको एउटा अपडेट चाहिँ। फ्यान जोनको लागि भिन्दा भिन्दै जाली तपाईँ देख्न सक्नुहुन्छ है। यो भिन्दै जोन हुनेछ, यसपछि भिन्दै जोन हुनेछ। सम्पूर्णलाई स्वागत छ यो टियु क्रिकेट मैदानको पछिल्लो अपडेटमा हैन। म आइसकेको छु तपाईँलाई यो अपडेट दिनको लागि र धेरै भिडियो चाहिँ तपाईँले अन्य भिडियोमा पनि गर्नुहोला। यहाँको डिजिटल स्कोरबोर्डको भवन सम्पन्न, अरू कामहरू भिन्दा भिन्दै भिडियो हेर्नेछ, तर समग्रमा एकदम छोटो मिठो के के भइरहेछ भनेर तपाईँलाई चाहिँ म यस भिडियोबाट जानकारी दिन चाहन्छु। बाउन्ड्री बढेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो जाली पारीको भागमा पनि जाली देख्न सक्नुहुन्छ, तलबाट माथि गएको छ होइन। मेन चाहिँ बाउन्ड्री बढ्ने छ यहाँ। पहिला सेन्टर विकेटबाट 70 मिटर थियो भने अब चाहिँ 75 हुनेछ भने सबभन्दा छेउ तपाईँको जुन हरियो देख्नु भएको छ यहाँबाट पहिले 55 थियो भने अब 60सम्म हुने चाहिँ अनुमान गरिएको छ। एउटा चाहिँ यहाँको मेन काम चाहिँ बाउन्ड्री बढेको हो, त्यसमा चाहिँ तपाईँलाई म जानकारी दिन चाहन्छु। दोस्रो काम भनेको यहाँ चाहिँ फ्यान जोनको लागि छुट्याइएको छ। यो जालीहरू देख्न सक्नुहुन्छ, यो बढेको छ। यो त जुन सेतो सेतो भाग देख्नु भएको छ त्यहाँबाट यहाँ आएको हो होइन। त्यो जालीमा पनि तपाईँको यसरी चाहिँ लगाइएको छ। पहिला चाहिँ तपाईँ आउँदा जता कतै पारीबाट सिधै आउन सक्नुहुन्थ्यो होइन, अब चाहिँ त्यस्तो हुने छैन, भिन्दा भिन्दै जोनहरू हुनेछन्। त्यसमध्ये पनि तपाईँ यसरी जाली फरक फरक हुनेछ। त्यहाँ अर्को जाली छ त्यो बिचमा हेर्नको लागि, त्यहाँ पारी अर्को जाली छ होइन, ऊ पारी देख्न सक्नुहुन्छ। यसरी चाहिँ अर्को काम भनेको यहाँ टियु क्रिकेट मैदानमा फ्यान जोनको लागि चाहिँ ठाउँ तोकिएको छ, यो दोस्रो काम हो होइन। तेस्रो काम भनेको यहाँ चाहिँ डिजिटल स्कोरबोर्डको भवन चाहिँ सकिएको छ। अब भवन निर्माणको काम चाहिँ सकिएको छ। यो चाहिँ डिजिटल स्कोरबोर्डको भवन देख्न सक्नुहुन्छ। यस विषयमा तपाईँले भिन्दै यो कस्तो छ, भित्र के छ, कसरी बनाइएको छ, कहिलेसम्म आउँछ, त्यसबारे चाहिँ भिन्दै भिडियो हेर्नु होला। डिजिटल स्कोरबोर्डको भवनको काम पनि सिद्धिएको छ। अरू खासै नयाँ अपडेट छैन होइन टियु क्रिकेट मैदानमा। धेरैको लागि फ्लड लाइट भन्ने हुनसक्छ, फ्लड लाइटको काम चाहिँ माटो परीक्षणमा मात्रै रोकिएको छ। यो चाहिँ अब अहिलेसम्म भएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ यो भवनहरू, आउटफिल्डहरू यस्तो छ। दुबो अब पिचहरू देख्न सक्नुहुन्छ, एकदम हरियो छ होइन। यो तपाईँले भिन्दै भिडियो पनि हेर्न सक्नुहुन्छ टियुको पिचको बारेमा चाहिँ। र अहिले चाहिँ तपाईँलाई म बाहिरबाट देखाइदिएको छु, भिन्दै भिडियो पनि देख्न सक्नुहुन्छ यसबारेमा। पिच एकदम हरियो छ, फास्ट बलरलाई सुरुवाती एक डेढ महिना चाहिँ एकदमै फाइदा गर्नेछ यो पिचले। अरू चाहिँ अब आउटफिल्डहरू यस्तो छ। टियु क्रिकेट मैदानमा अन्य कामहरू चाहिँ धेरै अपडेटहरू तपाईँ देख्न सक्नुहुन्छ। यो भवन चाहिँ आउटफिल्ड जसरी बनेको छ। अर्को काम पनि यहाँ भइरहेको छ। अर्को यहाँ के काम भएछ भन्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, यो काम पनि यहाँ भइरहेको छ।
Sir, good morning. Good morning sir. ए मुजी नै त।
धेरैकै लागि चाहिँ चासोको विषय टियुमा फ्लड लाइट चाहिँ कहिले बन्छ भन्ने छ होइन। फ्लड लाइटको दुई पटक चाहिँ ठेक्का आह्वान भएर राखेपबाट रद्द भइसकेको छ भने अब यो सहरी विकास मन्त्रालयमा पुगेको छ। जब केपी ओलीले गत असार 31 मा जुन निर्देशन दिएका थिए 300 दिनभित्र निर्माण सम्पन्न गर्ने प्याराफिट, आधुनिक प्याराफिट अनि फ्लड लाइटसहित भनेर होइन, त्यसको लागि चाहिँ अहिले माटो मात्रै परीक्षण भएको छ, त्योभन्दा अन्य कुनै पनि काम भएको छैन। डिपिआर आउन कम्तीमा 4-5 महिना लाग्नेछ, त्यसपछि चाहिँ प्याराफिट र उसको फ्लड लाइटको डिपिआर चाहिँ एकैचोटि आउँछ होला सायद, त्यसपछि मात्रै काम अघि बढ्नेछ। र प्याराफिट फ्लड लाइटको लागि अपडेट तपाईँहरूको लागि माटो परीक्षण मात्रै भएको छ अहिलेसम्म, माटो परीक्षण बाहेक चाहिँ अन्य कामहरू चाहिँ केही पनि भएको छैन। सायद अब चाँडै नै काम अघि बढ्छ होला र एनपिएल पछि चाहिँ टियु क्रिकेट मैदानमा पूर्ण रूपमा बन्द भएर अरू काम पनि हुन सक्ने सम्भावना। यस्तै यो डिजिटल स्कोर बोर्ड चाहिँ कहिलेसम्म आउँछ भनेर तपाईँहरूको लागि अर्को धेरै जिज्ञासाको विषय हुनसक्छ होइन। डिजिटल स्कोर बोर्डको जुन भवनको काम चाहिँ झ्याल लाउन र कलर लाउन मात्रै बाँकी छ भने अरू सबै सकिएको छ। यसको अर्थमा चाहिँ मैले बुझेअनुसार यो महिनाभित्रमा चाहिँ डिजिटल स्कोर बोर्ड पनि इन्डियाबाट आएर लगाइसकिनेछ, त्यसको लागि प्रक्रिया पनि अघि बढिसकेको छ। डिजिटल स्कोर बोर्डको बारे तपाईँलाई जानकारी दिँदा र यही महिनाभित्रमा चाहिँ त्यो हामीले स्क्रिनहरू त्यहाँ आए तयार भइसक्नेछ। समर्थकको लागि चाहिँ बाहिर केही पनि काम भएको छैन, जुन जस्तो पहिला थियो त्यस्तै नै छ होइन। तर क्यानको योजनामा चाहिँ शौचालय बनाउने, पानीहरू, फुड स्टलहरू, माथिको भाग चाहिँ अलिकति सम्माएर अर्कै खालको बनाउने होइन, त्यहाँ चाहिँ पार्किङको एकदम सही व्यवस्था गर्ने, फुड स्टल राख्ने, गेटहरू फरक फरक राख्ने लगायत विभिन्न कामहरू गर्ने योजनामा छ। र सबैभन्दा पहिला शौचालयको काम चाहिँ हुन सक्ने सम्भावना छ भने अरू चाहिँ तत्कालको लागि केही पनि देखेको छैन। र अहिलेसम्म चाहिँ टियुको जुन पर्खाल बाहिर छ त्यसमा चाहिँ केही पनि काम भएको छैन। र तपाईँले जसरी बाहिरबाट हेर्नुहुन्थ्यो त्यो पनि अब चाहिँ हेर्न गाह्रो हुनेछ, किनकि जस्ताको पाताले छेपिएको छ। त्यसले गर्दा अब बाहिरबाट हेर्न चाहिँ समर्थकलाई एकदम गाह्रो हुनसक्छ, पुरै जस्ता पाताले चाहिँ त्यहाँ लुकाइएको छ, पछाडि धापिएको छ। क्रिकेट मैदान सम्बन्धी अन्य धेरै भिडियो चाहिँ मैले युट्युबमा राखिसकेको छु। यो चाहिँ के के भइरहेछ भनेर तपाईँहरूलाई जानकारी मात्र दिएको, खासै नयाँ कुरो त केही पनि छैन होइन, सबै त्यही पहिलाको काम नै हो। यस्तै जानकारीको लागि चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।